स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आज हामी कक्षा 9 अर्थशास्त्रको एकाइ 6 को पाठ 2 अन्तिम एकाइको प्रश्न समाधान गर्दैछौँ। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। को क नम्बरको प्रश्नले भनेको छ, तथ्याङ्कको भौगोलिक वर्गीकरण भनेको के हो? उत्तर, भौगोलिक क्षेत्र वा स्थान विशेषका आधारमा गरिने तथ्याङ्कको वर्गीकरणलाई भौगोलिक वर्गीकरण भनिन्छ। प्रश्न नम्बर 2 छ, कस्ता तथ्याङ्कलाई कालक्रमिक वा समयका आधारमा वर्गीकरण गरिन्छ? वर्ष, महिना, दिन, हप्ता आदिमा व्यक्त गरिएका तथ्याङ्कलाई कालक्रमिक वा समयका आधारमा वर्गीकरण गरिन्छ। कस्ता तथ्याङ्कलाई परिणात्मक विधि वर्गीकरण अन्तर्गत पर्छन्? तौल, उचाइ, उमेर आदि जस्ता तथ्याङ्कहरू परिणात्मक वर्गीकरण अन्तर्गत पर्छन्। घ, व्यक्तिगत श्रेणी भनेको के हो? तथ्याङ्कको प्रत्येक पदको मान व्यक्तिगत रूपमा अथवा छुट्टा छुट्टै प्रस्तुत गरिन्छ भने यस्तो श्रेणीलाई व्यक्तिगत श्रेणी भनिन्छ। खण्डित श्रेणीको कुनै एउटा उदाहरण दिनुहोस्। कक्षा 8 मा अध्ययनरत 40 जना विद्यार्थीहरूको तौलको आधारमा तथ्याङ्क प्रस्तुत गरिन्छ भने त्यो खण्डित श्रेणी हो। गुणका आधारमा तालिकीकरणका प्रकार लेख्नुहोस्। गुणका आधारमा तालिकीकरणका प्रकार यस प्रकार छन्। ए अ एक गुण तालिका, आ द्विगुण तालिका, ई त्रिगुण तालिका। अब रहेको छ प्रश्न नम्बर 2, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। तपाईँले एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। तथ्याङ्कको वर्गीकरण भनेको के हो? तथ्याङ्कको वर्गीकरण गर्नुको प्रयोजन स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, सङ्कलित तथ्याङ्कलाई कुनै खास विशेषताका आधारमा विभिन्न समूह वा वर्गमा छुट्याउने कार्यलाई तथ्याङ्कको वर्गीकरण भनिन्छ। तथ्याङ्कको वर्गीकरण निम्नलिखित प्रयोजनका लागि गरिन्छ। तथ्याङ्कलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न तथ्याङ्क वर्गीकरण गरिन्छ। अब यी नम्बर प्रश्नमा जाउँ। तथ्याङ्कलाई दुई वा दुईभन्दा बढी विशेषताका आधारमा वर्गीकरण गरी ती आधारहरू बीचको सम्बन्ध अध्ययन गर्न सकिन्छ। र यी नम्बर बुँदामा लेखेको छ, तथ्याङ्कलाई प्रस्तुत, विश्लेषण र व्याख्या गर्न, हैन। यसको प्रयोजनहरू यिनै छन्। अब हामी प्रश्न नम्बर 2 को ख नम्बर प्रश्नमा पुगेका छौँ। यो पनि छोटो प्रश्न अन्तर्गत नै पर्ने प्रश्न हो। तथ्याङ्कको भौगोलिक वर्णनलाई काल्पनिक तालिकाको सहायताले देखाउनुहोस् भनेर भनेको छ। यसको उत्तर रहेको छ, भौगोलिक क्षेत्र वा स्थान विशेषका आधारमा गरिने तथ्याङ्कको वर्गीकरणलाई भौगोलिक वर्गीकरण भनिन्छ। यस विधि अनुसार भूगोल र स्थानीय स्थानका आधारमा तथ्याङ्कलाई विभिन्न समूह उपसमूहमा विभाजन गरी प्रस्तुत गरिन्छ। यसलाई यहाँ देखाएको तालिकाबाट प्रष्ट पार्न सकिन्छ। तालिकामा देखाएको छ त्यो क्षेत्र होइन, क्षेत्र, जनसङ्ख्या र जनसङ्ख्या इन पर्सेन्टेज अर्थात् प्रतिशतमा। अब यहाँ हामी हिमाल, पहाड, तराई र जम्मा भन्ने चारवटा बक्स देख्छौँ। हिमालको जनसङ्ख्या 17,72,948 रहेको छ भने पहाडको जनसङ्ख्या 1,17,57,624 रहेको छ भने तराईको जनसङ्ख्या 1,56,34,006 रहेको छ। त्यस्तै जम्मा जनसङ्ख्या 2,91,64,578 यहाँ हामी काल्पनिक तालिका बनाएका छौँ भने जनसङ्ख्या प्रतिशतमा कुरा गर्दा 60.7, 40.31 र 53.61 रहेको छ। यो सबै जोड्दा यो हाम्रो यो टोटल प्रतिशत चाहिँ हाम्रो 100% पुग्न जान्छ।
अब हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न भनेको लामो प्रश्न उत्तर हो। लामो प्रश्नको उत्तर हामी 8 नम्बरको प्रश्नको उत्तर लेख्ने भएकाले यस प्रश्नको उत्तरप्रति विशेष ध्यान दिनुपर्छ। यसमा केही यसको लम्बाइ पनि राम्रोसँग कायम गरेको हुनुपर्छ। अब जाउँ प्रश्नको उत्तरतर्फ। तथ्याङ्कको तालिकीकरण भनेको के हो? तालिकीकरण गर्दा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस्। तथ्याङ्कको मुख्य विशेषताका आधारमा क्रमबद्ध तरिकाले पंक्ति र महलमा व्यवस्थित गरी प्रस्तुत गर्नु नै तालिकीकरण हो। तालिकीकरण गर्दा तथ्याङ्कलाई सुव्यवस्थित र संक्षिप्त रूपले प्रस्तुत गर्न सकिन्छ। तथ्याङ्कको तालिकीकरण गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। 1. प्रत्येक तालिकाको एउटा संक्षिप्त, स्पष्ट र उपयुक्त शीर्षक दिनुपर्छ र उक्त शीर्षकलाई तालिकाको ठिक माथि उल्लेख गर्नुपर्छ। तालिकामा क्रमाङ्क पनि उल्लेख गर्नु राम्रो हुन्छ। II कागजको आकार हेरी तालिकाको लम्बाइ र चौडाइ निर्धारण गर्नुपर्छ। III तालिकाको पंक्ति शीर्षक तथा महल शीर्षकहरू उल्लेख गर्नुपर्छ। IV तालिका आकर्षक, सफा र शुद्ध हुनुपर्छ। V तालिकाको मुख्य भागमा पंक्ति र महल शीर्षक अनुसार मिल्ने गरी तथ्याङ्कीय सूचनाहरू भरिएको हुनुपर्छ। VI शीर्ष नोटलाई तालिकाको माथि दायाँतिर कोष्ठकभित्र उल्लेख गर्नुपर्छ। तालिकाभित्र दिएका सूचना स्पष्ट नभएमा प्रश्न पार्नका लागि पद टिप्पणी दिनुपर्छ। अर्को छ, तथ्याङ्क अन्य कुनै स्रोतबाट लिएको भए तालिकामा तल स्रोत समेत उल्लेख गर्नुपर्छ। 8 नम्बर बुँदा भनेको छ, तालिकामा दिएका तथ्याङ्कहरू कुन एकाइमा मापन गरिने हो सोही अनुसार प्रष्ट रूपमा एकाइ उल्लेख गर्नुपर्छ भनेर भनेको छ। यसरी 8 नम्बरको प्रश्न हामी समाधान गरेका छौँ। अब हामीसँग 8 नम्बरको दोस्रो प्रश्न रहेको छ। यो पनि तथ्याङ्कसँगै सम्बन्धित भइहाल्यो, यसमा पनि तथ्याङ्क हामी प्रयोग गर्छौँ। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँको 9 को यो सायद अन्तिम भिडियो हुनसक्छ। यसपछि तपाईँलाई एक्जाममा आउने मोडल क्वेसनहरू पनि हामीसँग उपलब्ध छन्। त्यसपछि 9मा मात्रै होइन, तपाईँले 10मा पनि तपाईँको कोर्स भेटिनेवाला छ। सबै गाइडहरू यहीँबाट प्रोभाइड हुन्छ। तथ्याङ्कीय श्रेणी भनेको के हो? व्यक्तिगत श्रेणीको उदाहरण दिनुहोस्। तथ्याङ्कलाई उपयुक्त क्रममा तार्किक र व्यवस्थित रूपमा प्रस्तुत गर्ने कार्यलाई तथ्याङ्कीय श्रेणी भनिन्छ। तथ्याङ्कीय श्रेणी तीन किसिमका हुन्छन्। पहिलो भनेको छ व्यक्तिगत श्रेणी। तथ्याङ्कको प्रत्येक पदको मान व्यक्तिगत वा छुट्टा छुट्टै प्रस्तुत गरिन्छ भने त्यस्तो श्रेणीलाई व्यक्तिगत श्रेणी भनिन्छ। यस श्रेणीका पदहरू कुनै वर्ग वा वर्गान्तरमा राखिँदैन। यिनीहरूको बारम्बारता पनि दिएको हुँदैन। व्यक्तिगत श्रेणीलाई बढ्दो अथवा घट्दो क्रममा मिलाएर वा नमिलाइकन पनि प्रस्तुत गर्न सकिन्छ। यहाँ मैले एउटा उदाहरण प्रस्तुत गरेको छु। कक्षा 9मा अध्ययनरत 8 जना विद्यार्थीहरूको तौल विवरण यस प्रकार छ। विद्यार्थीको नाम राम, तौल 40 केजी। विद्यार्थीको नाम सीता, तौल 35 केजी। विद्यार्थीको नाम मोहन, तौल 36 केजी। विद्यार्थीको नाम गीता, तौल 42 केजी। विद्यार्थीको नाम हरि, तौल 32 केजी। विद्यार्थीको नाम राधा, तौल 30 केजी। विद्यार्थीको नाम कृष्ण, तौल 43 केजी। विद्यार्थीको नाम सविता, तौल 38 केजी। यसरी त्यहाँ लेखेको छु। र यहाँ 4 को प्रश्न नम्बर कमा भनेको छ, जनसङ्ख्याको आधारमा 5 स्थानीय तहको विवरणलाई घट्दो क्रममा देखाउनुहोस् भनेर भनेको छ। जनसङ्ख्याको आधारमा 5 स्थानीय तहको विवरण घट्दो क्रममा देखाउँदा भनेर भन्दाखेरि काठमाडौँको जनसङ्ख्या 8,62,400, पोखराको 5,13,504, ललितपुरको 3,69,268, ललितपुरको 2,94,098, वीरगञ्जको 2,72,382। र अब हामी एक हप्ताको औसत तापक्रम, वायुको वेग र आर्द्रताको विवरणलाई तालिकामा प्रस्तुत गर्नुहोस्। बारको नाम आइतबार, सोमबार गरेर मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार र औसत तापक्रम त्यहाँ देखाइएको छ। 31 degree, 31 degree, 30 degree, 27 degree, 26 degree, 29 degree र 30 डिग्री। वायुको वेगको कुरा गर्दा आइतबार 31 डिग्री तापक्रम हुँदा 7 किलोमिटर पर आवर, 7 किलोमिटर प्रति घन्टा, सोमबार 12 किलोमिटर प्रति घन्टा, मङ्गलबार 10 किलोमिटर प्रति घन्टा, बुधबार 7 किलोमिटर प्रति घन्टा, बिहिबार 8 किलोमिटर प्रति घन्टा, शुक्रबार 7 किलोमिटर प्रति घन्टा र शनिबार 6 किलोमिटर प्रति घन्टा रहेको छ भने आर्द्रताको कुरा गर्दा 40%, 44%, 49%, 62%, 58%, 47% र 63% यसमा आर्द्रता रहेको कुरा पनि देखाइएको छ। र प्रश्न नम्बर गमा भनेको छ 35 घर परिवार सङ्ख्याको खण्डित श्रेणीको विवरणका आधारमा बारम्बारता तालिका तयार गर्नुहोस्। यसको तालिका यस प्रकार छ। घर परिवार 1 2 3 4 गरेर हामी 9वटा छ र यसको चाहिँ खण्डित श्रेणीको मिलान चिन्ह हामीले बनाएका छौँ। अब तपाईँले यसरी बुझ्नुहोस् कि यदि एकमा चाहिँ एउटा मात्रै भएको हुनाले एक र अनि त्यसपछि गएर त्यहाँ हामीले त्यो ट्याली मार्क्स यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ, यहाँ तपाईँले यो पनि देख्न सक्नुहुन्छ। यहाँ 1 2 3 4 अनि यो छुट्टा छ, यो 3 4वटालाई चाहिँ तपाईँले काट्नु होला। यहाँ काटेर देखाइएको यहाँ देखाइएको छैन। 1 2 3 4 गर्ने अनि 5 यसरी काटेर 6 यस्तो गर्नु होला है। यो केसमा यो यस्तो यो 5 6 पुऱ्याउनु होला है। यहाँ 6वटा धर्का चाहिँ तपाईँले पुऱ्याउनु होला है त। अब चाहिँ यो यसरी नै भयो होइन, यहाँबाट कपी गर्न सक्नुहुन्छ। त्यसपछि हामी प्रश्न नम्बर घमा गयौँ। प्रश्न नम्बर घमा भनेको छ कक्षा 8मा उत्तीर्ण हुँदा प्राप्त गरेको प्राप्ताङ्कलाई एक गुण तालिकामा प्रस्तुत गर्नुहोस्। अब यसको उत्तर हामीले यसरी प्रस्तुत गऱ्यौँ। अङ्ग्रेजी 60, नेपाली 65, गणित 40, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा 35, विज्ञान तथा प्रविधि 30, स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा वातावरण 45 र नैतिक शिक्षा 60 भनेर हामी प्रस्तुत गऱ्यौँ। र तपाईँलाई अब अर्को प्रश्नतर्फ हामी पुग्यौँ र यो पुग्दै गर्दा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सिनुहोला, किनभने यो च्यानलबाट तपाईँले फर्दर कन्टेन्टहरू पनि मिल्दै गर्छ। अब यसको प्रश्न नम्बर 9मा पुग्यौँ। छात्रा छात्राको सङ्ख्याको आधारमा द्विगुण तालिका तयार गर्नुहोस् भनेर प्रश्नले भनेको छ र यसै अनुसार उमेर समूह छात्रा छात्र होइन छात्रा त्र हो, त्यो टाइप गर्दाखेरि मिस्टेक भएको, र छात्रा अनि जम्मा 15 वर्षको छात्र 12 जना, छात्रा 8 जना, जम्मा 20 जना। 16 वर्ष उमेर समूहको छात्र 8 जना, छात्र 6 जना, टोटल 14 जना। 17 वर्षको छात्र 9 जना, छात्रा 12 जना, टोटल 21 जना। उमेर 18 वर्षको छात्र 7 जना, छात्रा 14 जना, उमेर 21 जना, जम्मा 36, छात्र चाहिँ 36, छात्रा चाहिँ 40, जम्मा चाहिँ 76 जना भएको छ। तपाईँको विद्यालयका विद्यार्थीलाई कक्षामा 9 10 छात्र छात्रा र उनीहरूको खेलकुद रुचि, गीत तथा सङ्गीतका आधारमा त्रिगुण तालिका प्रस्तुत गर्नुहोस्। अब यसलाई हामी यसरी प्रस्तुत गऱ्यौँ। एउटा काल्पनिक तथ्याङ्कको प्रयोग गरौँ र यसरी बनाऊँ है त। तालिका विद्यार्थीहरूको लिङ्ग, कक्षा र रुचिको आधारमा त्रिगुण तालिका। कक्षा 9 र 10 छात्र छात्रा रुचि खेलकुदमा 20 जना भने 10बाट 18 जना, रुचिको हिसाबमा सङ्गीतमा कक्षा 9बाट 10 जना र कक्षा 10बाट 12 जना, जम्मा 30 जना र टोटल 30 जना भइहाल्यो। छात्राको कुरा गर्दाखेरि रुचि खेलकुदमा चाहिँ 15 जना, सङ्गीतमा चाहिँ 25 जना, जम्मा 40 जना र कुल जम्मा चाहिँ 70 जना भयो। यो छात्र र छात्रा जुन छात्र र छात्राको जम्मा र खेलकुदमा चाहिने 10बाट कक्षा 10बाट 10 जना र रुचि र सङ्गीतमा कक्षा 10बाट 20 जना गरी 30 जना र जम्मा 60 जना। र जम्मा टोटल गर्दाखेरि खेलकुदमा रुचि हुने 38 जना, सङ्गीतमा रुचि हुने 22 जना, जम्मा 60 जना। यसै गरी खेलकुदमा रुचि भएका 25 जना र सङ्गीतमा रुचि भएका 45 जना, जम्मा 70 जना। 70 जना कक्षा 10मा र 70 जना छात्रा र छात्र र 60 जना छात्रा मिलेर जम्मा 121 जना भनेर यहाँ लेखिएको छ। अब यसको व्याख्या त अब यही अनुसार गर्न सकिन्छ। यहाँ कक्षा 9 र 10को तथ्याङ्क राखिएको छ। लिङ्ग विद्यार्थीहरूको छात्र र छात्रा गरी दुई भागमा बाँडिएको छ र रुचि प्रत्येक लिङ्ग अन्तर्गत उनीहरूको रुचि खेलकुद र गीत सङ्गीतलाई पनि छुट्टा छुट्टै राखिएको छ। हस् त, एजुकेसन गुरु एमपीबाट प्रस्तुत हुने भिडियो श्रृङ्खला आजलाई यति नै। फर्दर भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।